गुठी संस्थानले गरेको टेन्डर अनुसार त्यसको जे जे विधि प्रक्रिया कानुनी विषयहरू थियो त्यो सबै पत्रकार महासंघ मध्य प्रदेश समितिले पूरा गरेर प्राप्त गरेको जग्गा र त्यो जग्गाको अवलोकनका क्रममा जानुभएका नेपाल पत्रकार महासंघ मध्य प्रदेशका अध्यक्षजी सहितका साथीहरूमाथि जुन आक्रमण भयो त्यो निन्दनीय विषय हो। नेपाल पत्रकार महासंघको सल्लाहकारको हैसियतमा मैले यसअघि पनि यसको विरोध गरिसकेको अवस्था छ र विधिपूर्वक पाइसकेको जग्गा उपभोगमा रोक लगाउन खोज्नेहरू नेपालको कानुनी शासनको हिमायती हुन सक्दैनन् भन्ने मेरो स्पष्ट धारणा हो। कुनै पनि विषयमा शान्तिपूर्ण वार्ता र छलफलद्वारा समस्या समाधान गर्नुपर्ने उपाय हुँदाहुँदै कलमजीवी पत्रकारमाथि आक्रमणमा उत्रिनु र पत्रकार कलम चलाएर सुसूचित गर्ने पत्रकारलाई बैशाखीको सहारामा पुर्याउने अवस्थाको सृजना गर्नु घोर निन्दनीय कुरा हो र त्यसमा संलग्न जुनसुकै वर्ग, क्षेत्र, लिङ्ग या राजा महाराजा जोसुकै होउन् उनलाई यो देशमा गणतन्त्र छ, कानुनी राज्य छ भने कानुनी दायरामा ल्याउनु पर्ने मेरो स्पष्ट धारणा हो। धन्यवाद।
प्रशासनले दोषीलाई कानुनको दायरामा ल्याउनका निम्ति तदारुकता देखाओस् भन्ने हाम्रो माग छ। आज धनुषाका साथीहरू आन्दोलनमा हुनुहुन्छ, भोलि प्रदेशका आठवटै जिल्लाका साथीहरूले आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ र प्रदेशको मात्र होइन, देशव्यापी रूपमा सञ्चारकर्मीहरू स्वतन्त्रतापूर्वक लेख्न देऊ र आफ्नो अधिकार संरक्षण र सम्वर्धन गर्ने क्रममा कलमजीवीहरूले उनीहरूको माग सम्बोधन हुन सक्दैन, उनीहरूको अधिकारमाथि संरक्षण हुन सक्दैन भने लेख्ने, बोल्ने र दृश्य देखाउने साथीहरूमाथि जनताले कसरी विश्वास गर्ने भन्ने एक किसिमको एउटा संशय पैदा भएको हुनाले हामी आफूले प्राप्त गरेको सम्पत्तिको संरक्षण गर्नका निम्ति कुनै पनि कसर बाँकी नराख्ने गरी अहिले स्थानीय रूपमा धनुषा जिल्ला प्रशासन कार्यालय मार्फत हामीले धरना दिएका छौँ। हामीले प्रधानमन्त्रीलाई ज्ञापन बुझाएका छौँ, प्रधानमन्त्री मार्फत सुरक्षाका सबै निकायहरूलाई अवगत गराएका छौँ। त्यति हुँदाहुँदै पनि हाम्रा सञ्चारकर्मी साथीहरू अहिले पनि अत्यन्तै घाइते अवस्थामा हुनुहुन्छ। उहाँहरूको उपचारको व्यवस्थापन हुन सकिरहेको छैन। सबै कलमजीवी साथीहरूको प्रतिष्ठासँग गाँसिएको पत्रकार महासङ्घ प्रदेशले प्राप्त गरेको भवन निर्माणको जग्गा संरक्षण गर्ने क्रममा हामी लागिरहेका छौँ र हामी कुनै पनि अर्थमा संरक्षण गर्छौँ। र यसको मतलब यो होइन कि हामीले शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्दाखेरि हाम्रा आवाजहरूलाई सुनिएन भने, कुल्चियो भने, त्यसलाई अवरुद्ध गर्ने चेष्टा गरियो भने यसले अर्कै आन्दोलनको स्वरूप ग्रहण गर्न सक्दछ। त्यसले आन्दोलनको अरू स्वरूप ग्रहण गर्न नदिनका निम्ति सतर्कता अपनाउन स्थानीय प्रशासनलाई हामीले आग्रह गरेर आन्दोलनका कार्यक्रमहरू हामीले तय गरेका छौँ र आजको यो धरना कार्यक्रमपछि फेरि पनि हामी परामर्श गर्छौँ र मलाई लाग्छ यो समस्यालाई समाधान गर्न, दोषीलाई कारवाही गर्नका निम्ति स्थानीय प्रशासनले अत्यन्तै सक्रियता देखाओस् भन्ने अहिले संयमताका पूर्वक हार्दिकताका साथ हामी आग्रह गर्न चाहन्छौँ। अन्यथा सम्पूर्ण घटनाको दोषी स्थानीय प्रहरी प्रशासन हुन्छ। त्यसपछि उत्पन्न हुने परिस्थिति हाम्रो काबु बाहिर पनि रहन सक्छ। हाम्रो नियन्त्रणमै रहँदाखेरि दोषीलाई कारवाही गर्नका निम्ति हामी माग गर्दछौँ।
भूमिका निर्वाह गर्ने कानुन व्यवसायीहरूद्वारा नै कानुनको राज्य, कानुनी राज्यमा कानुनको उल्लङ्घन गर्नु यो प्रक्रियालाई, यो नीतिलाई, यो नियतिलाई जति भर्त्सना गरे पनि कमै हुनेछ। त्यसमा पनि घिउमा के आगोमा घिउ थप्ने काम यहाँका प्रहरी र प्रशासनले जसरी गरिरहेछ, एक पक्षीय कुरा मात्र सुन्ने जसरी प्रहरी र प्रशासनको क्रियाकलाप छ। हामीले अस्ति पनि हाम्रो अध्यक्षज्यूले आइजिपी सम्मलाई, गृहमन्त्रीलाई, सिडिओलाई, एसपीलाई सबैले भन्दा भन्दै पनि ल भोलि हामी चाहिँ त्यहाँ पार्किङ गर्न दिँदैनौँ, भोलिदेखि स्वच्छ हुन्छ। मैले इन्डियाबाट भर्खर आउँदैछु, अहिले मैले सोद्धाखेरि त्यहाँ पार्किङ हुँदैछ। यसको मतलब के छ? यहाँका प्रहरी प्रशासन, सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार कसैले पनि हाम्रो समस्यामाथि चासो लिएको मैले देखिरहेको छैन। त्यो म चाहिँ अहिले प्रहरी प्रशासन, कानुन व्यवसायी र तिनै तहका सरकारप्रति म घोर भर्त्सना गर्दछु। साथै जसरी अस्ति हामी एक ढिक्का भएर पत्रकार सम्मेलन गर्यौं र तारबार लगाउने क्रममा जसरी 60-70 जनाका कानुन व्यवसायीहरूले हामीलाई लक्षित गरेर, खास लक्षित त्यहाँ को थियो, त्यो रातो भेष लगाउने वीरगञ्जको मान्छे को हो, यही भन्ने, यही शब्द यही भन्दै आएछ, त्यो रातो भेष लगाउने वीरगञ्जको मान्छे को हो तलेसम्म। आखिर लक्ष्य कहाँ थियो? हाम्रो प्रदेश अध्यक्षमा। उहाँलाई टार्गेटै गरेको थियो बार बार। म चाहिँ यसरी हटाउँदा हटाउँदै अहिलेसम्म मेरो दुइटै दुखिरहेको छ। तर उहाँलाई चाहिँ जति बेला पनि झम्टिहाल्ने, जति बेला पनि झम्टिहाल्ने, प्रहरी पछि आएर पनि उहाँहरू चाहिँ प्रहरीको सुरक्षाबाट पनि झम्टेको मैले देखाएको छु। यति मात्र होइन, एकजना कानुन व्यवसायीले यतिसम्म भन्यो, म तिमीहरूको पछाडि छु, पिट पहिला, यो शब्दको पनि प्रयोग भएको छ त्यहाँ साथीहरू। त्यसैले हामीले न्याय पाउनुपर्छ। जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। र म अस्ति पत्रकार सम्मेलनमा भनेको शब्द अहिले फेरि दोहोऱ्याउन चाहन्छु, 4 कट्ठाबाट 4 औँठा पनि जमिन हामी दिँदैनौँ, त्यो जमिनबाट एक तिल हामी पछि हट्दैनौँ। यो प्रतिबद्धता जाहेर गर्दै म घाइते हाम्रा साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै।